तिलको लड्डु माघे सङ्क्रान्तिलाई पाक। तिलको लड्डुको तयारी यसरी तिललाई चाहिँ घाममा पानीले धोएर सुकाएको छ है, यसरी चलाइदिनुपर्छ। अब यसलाई चाहिँ माघे सङ्क्रान्तिको दिन चाहिँ सक्खरको पाक बनाएर यसमा चाहिँ लड्डु बनाएर खान्छ, विशेष गरी माघे सङ्क्रान्तिमा। तिलको लड्डु भुटेर रेडी।
बिग्रो भने खुट्टा बन्यो।
कस्तो मिठो लाग्थ्यो यो मलाई केटाकेटीमा हेर यस्तो सक्खर खानु। खै यति खानु पर्यो सानो टुक्रा, ऊ त काट्नेले काटिन्छ होला नि। टन्न ठुलो पो भयो त, तर खानु पर्यो।
अर्को डाँडो खोइ हौ, एनजी ठिक्कको ले यो चम्चाले भयो। हजुर, यो सङ्क्रान्ति आउँदैछ। डल्ला बनाउँदा पनि भयो, खानु हुन्छ। पानी पनि धेरै लाग्यो क्या।
अनि निकै बेर लाग्छ पाक बनाउनलाई। अब चाहिँ यत्तिको बाक्लो भयो तिलको लड्डु बनाउने कार्यक्रम। यो चाहिँ अलिकति अझै स्टिकी हुनुपर्दो रहेछ, अलिक बाक्लो, अलिक पातलै सकेर अझै पानीमा चेक गर्नुपर्छ कि
चारो लाउनु तेरो अहिले बोलेको बोलेको म।
त्यो भएर चोक्टा बन्छ अरे। मजाले नपाकेको चाहिँ छिटो खुस्किँदो रहेछ अहिले बने पनि।
अलिक साह्रो बाक्लो भयो भने चाहिँ टपक्क हुन्छ क्या डल्लो।
यो अलि अझै बाँकी सकेर
यसमा चाहिँ सक्खर तर हुँदैन, तिल तिल हुन्छ।
बाक्लो भयो। तातो पानी राखिराख्नुपर्छ होला छेउमा, हात डुबाउँदै गर्नु।
पक्रिँदै लगाउनुपर्छ।
कति धेरै पाक बन्यो, डढ्छ कि क्या निकाल्नु अब के भइरहेको छ। भा डढ्छ भन्दा एकचोटि कहिले डढे जस्तो लागेको थियो, भयो फेरि कक्रिहाल्छ होला। एकछिन राख्दै निकाल्दै गर्नु।
यता ल्याउलास् है। टन के अरे।
कस्तो राम्रो भयो पाक चाहिँ। तिलको लड्डु माघे सङ्क्रान्तिलाई पाक। निकै सेलायो कि क्या हो, सेलाएको त नहुनु पर्ने,
ठिकै छ।
हात चाहिँ पोल्छ होला।
बाक्लो यतिको बिना पक्राउनु सकिँदैन। मान्छेले के गरी बनाउँछ,
हात पानीमा चोबाउँदै आरीमा लगेर गर्दो रहेछ, सानो भयो ठाउँ। तर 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 कराईमा भाँडा चाहियो एमजी एउटा।
आफ्नै हातमा
धेर पाक पर्यो होला।
बाक्लो
यसमा त पातलो पातलै बनाउँछ क्यारे, यति यति लगाएर
पातलो बनाउँछ, यस्तो रातै देखिँदैन मान्छेले बनाएको।
ठुल्ठुलो दाना भयो।
प्यात्त भयो।
यहाँ त कालो पो देख्छु त।
प्लास्टिकले होला।
सकियो।